जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम जीवनको रोटीको दैनिक प्रसारण हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई। र आदरणीय दर्शकवृन्द, कार्यक्रम मार्फत हाम्रो आदरणीय पास्टर टेक दाहाल ज्यूबाट तपाईँले परमेश्वरको जीवित वचन सुन्दै अनि हेर्दै आइरहनु भएको छ र आज पनि हामी एउटा महत्त्वपूर्ण विषयमा यहाँहरू समक्ष वचनको साथ दिन गइरहेको छौँ पास्टरज्यूबाट। र म ढिला नगरिकन गुरुबा आजको वचनको शीर्षकतर्फ नै जान चाहन्छु। आजको वचनको शीर्षक के रहेको छ होला?
छोरी पुनम, आजको वचनको शीर्षक रहेको छ पिताको वास्ता भनेर। र मत्तीको पुस्तक 6:26-34 पदबाट म पढिदिनेछु। र पिताले हामीलाई वास्ता गर्नुहुन्छ।
आमेन, आमेन।
छोरीलाई थाहा छ?
हजुर, एकदमै एकदमै। र स्वर्गीय पिताबाट पनि र संसारमा हुनुभएको पिताबाटको पनि वास्तालाई अवश्य पनि हामी महसुस गरिरहेको छौँ। तर आज हामी एकदमै महत्त्वपूर्ण विषयमा सुन्न गइरहेको छौँ भनेर चाहिँ म एकदम उत्साहित छु गुरुबा। र पिताको वास्तालाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भन्ने विषयबाट नै म सुरुवात गर्न चाहन्छु।
वास्तालाई हामीले एक प्रकारले प्रेम भनेर पनि बुझ्न सकिन्छ।
हजुर।
यो चाहिँ अगापे प्रेम हो। प्रेम विभिन्न प्रकारको छ र स्वार्थसहितको प्रेम पनि छ, निस्वार्थ प्रेम पनि छ, र जो परमेश्वरको प्रेम हो त्यो चाहिँ एकदमै निस्वार्थ प्रेम, त्यसलाई चाहिँ अगापे प्रेम भनेर भनिन्छ। र कहिल्यै नत्याग्नुहुने, कहिल्यै नछोड्नुहुने। अघि मानिसहरूले कति परमेश्वरको विरुद्धमा कामहरू गर्दछन् र पनि उहाँले घाम उदाउन छोड्नु भएको छैन, हावा चलाउन छोड्नु भएको छैन, पानी पार्न छोड्नु भएको छैन। अब हामी अहिले यहाँ कुराकानीहरू गरिरहेका छौँ, यानि वचन लिएर आएका छौँ। हाम्रो लागि कतै वास्ता गर्नुभएर त्यो अन्नको बालामा पिठो भर्दै हुनुहुन्छ।
आमेन।
र अब मैले इन्डिरेक्टली वास्ताको वर्णन त्यस्तै प्रकारले गरेँ, सबैले हल्कासँगले सजिलोसँगले बुझ्न सक्ने भाषामा मैले त्यो प्रकारले गरेँ।
हजुर। हजुर।
र उहाँको धरतीमा बस्दाखेरिको पनि त्यस्तो वास्ता छ भने उहाँले हामीलाई जीवन पछिको जीवनको लागि पनि वास्ता गरिकन प्रभु येशूले भन्नुभयो, म तिमीहरूको लागि घर तयार पार्न गएँ भनेर चाहिँ भन्नुभयो भने धरतीको लागि पनि उहाँले धेरै वास्ता गर्नुहुन्छ।
आमेन।
र म मत्तीको पुस्तक 6 अध्यायको 26 पददेखि 34 पदसम्म यहाँ पढिदिन्छु। यहाँ यसरी लेखिएको छ, आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी नै गर्छन्, न भकारीमै नै बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ भनेर चाहिँ उहाँले क्वेसन प्रकारले भन्नुभएको छ। पशु पक्षीहरूलाई बनाउनु हुँदाखेरि उत्पत्तिको पुस्तकमा फलानु भइहालोस् भन्नुभयो। त्यो प्रकारले बोट बिरुवा, पशु पक्षी, धरती, आकाश सम्पूर्ण कुराहरूलाई भइहालोस् भन्नुभयो। तर मानिसलाई बनाउनु हुँदाखेरि चाहिँ उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा उहाँले सृष्टि गर्नुभयो अनि नाकबाट सास फुकिदिनु भयो। र नाकबाट सास फुकिदिनु भए पछाडि उहाँले आफ्नै छोरा आफ्नै छोरी त्यो प्रकारले उहाँले सृष्टि गर्नुभयो। त्यसले गर्दाखेरि के तिनीहरूभन्दा तिमीहरू अझ मूल्यवान छैनौ र भनेर चाहिँ प्रभु येशूले गर्नुभएको प्रश्न त्यो हो। त्यसपछि 28मा, अनि लुगा फाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुलहरूलाई हेर, ती कसरी बढ्दछन् र तिनले न परिश्रम गर्छन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरूमध्ये एउटा जति पनि आभूषित थिएन। आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? दिगदार भएर छोराछोरीलाई बाबुआमाले भन्नुभयो जस्तै, कति माया गर्दा पनि माया बुझेन यसले भन्ने प्रकारले उहाँले भन्नुभएको हो। 31 पद, यसै कारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। जसले सृष्टिकर्ता परमेश्वरमा नै विश्वास राख्दैनन् उनीहरूले मात्र त्यो प्रकारले फिक्री गर्दछन्। तर हामी जसले उहाँ सृष्टिकर्ता परमेश्वर मसीह येशूमा भरोसा राखेका छौँ, अब हामीले चाहिँ फिक्री गर्नु पर्दैन भनेर चाहिँ उहाँले त्यो भन्नुभएको। 33 पदमा, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ भनेर सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर आउनुहुँदाखेरि जे जे प्रभु येशूले यहाँ भन्नुभयो, उहाँले चाहिँ यहाँ वास्ता गरेर भन्नुभएको। हामी आफ्नो बालबच्चाहरूलाई अब कमाइ गर्नु परेको आफूले छ, सबै कुरा पुर्याउनु परेको आफूले छ, उनीहरू यो अगेनाको डिलमा भनौँ या किचनमा गएर भरे खानु पाइएला कि नपाइएला, आज त अहिले त खाइयो भनेर चाहिँ त्यो गरे। यसो लुगा हेरेर अब फेरि यो फाट्यो भने लाउनु पाइएला कि नपाइएला भनेर चाहिँ रुन थाले भने हामीलाई कस्तो दुःख लाग्छ, आफूले पुऱ्याइएको छ भने जस्तै प्रकारले मेरो वास्ता तिमीहरूलाई त्यस्तो छ, तिमीहरू किन फिक्री गर्छौ? यो जमिनमा उम्रिने त्यो घाँसहरूलाई हेर, पशु पक्षीहरूलाई हेर, त्यत्रो पेट ठुलो भएको व्हेल माछालाई मैले खाना खानु पुऱ्याइराखेको छु, त्यत्रो पेट भएको हात्तीलाई मैले खाना खानु पुऱ्याइराखेको छु भने तिमीहरू यत्रो पेट भएको मान्छेहरू किन तिमीहरू यत्रो फिक्री गर्छौ भनिकन उहाँले वास्तामा त्यो भन्नुभएको छ। र स्वर्गीय पिताले हामीलाई वास्ता गर्नुहुन्छ भनिकन सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनु हुँदाखेरि उहाँले यी कुराहरू बताउनु भएको।
आमेन। एकदमै अर्थपूर्ण गुरुबा, र सुन्दा सुन्दै पनि म आफै पनि एकदमै व्यक्तिगत तौरबाट आशिषित भइरहेको छु यो वचनको पदबाट भने हाम्रो दर्शकवृन्दहरू पनि आशिषित भइरहनु भएको छ, हामी एकदमै विश्वास गर्दछौँ। र यही सन्दर्भमा मलाई सोध्न मन लागेको कुरा चाहिँ त्यसो भए हाम्रो पहिला सुरुमा चाहिँ हाम्रो पिता उहाँ परमेश्वर र हामी बिच चाहिँ उहाँले हामीलाई सन्तान हुने अधिकार दिनुभएको छ भन्ने कुरालाई चाहिँ पहिला सुरुमा हामीले कसरी स्पष्ट बुझ्नुपर्छ होला, ताकि उहाँले हामीलाई कति धेरै वास्ता गर्नुहुन्छ र उहाँले हाम्रो लागि कति असल कुराहरू राख्नु भएको छ भन्ने कुरालाई पनि हामीले बुझ्न सकौँ।
सन्तान हुने हक अधिकार चाहिँ हामीले जब ख्रीष्ट येशू सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनुभयो र उहाँ क्रुसमा हाम्रो पापको लागि बलि हुनुभयो भनेर चाहिँ अब मलाई विश्वास गर भनेर उहाँले त्यो इन्भिटेसन, त्यो निमन्त्रणा उहाँले दिनुभयो परिवारको सदस्य हुनको लागि। यूहन्नाको पुस्तक 1:12 जसले उहाँलाई विश्वास गर्यो ऊ परमेश्वरको सन्तान भएको छ, जसले उहाँलाई ग्रहण गरेर विश्वास गर्यो ऊ परमेश्वरको सन्तान भएको छ भन्ने कुरा त्यहाँ लेखिएको छ। अब मेन कुरा चाहिँ विश्वासबाट लिनु पर्यो र त्यो भएकोले गर्दाखेरि हामी उहाँका सन्तानहरू भइसकेका छौँ। ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको कारणले गर्दा हामी उहाँका सन्तानहरू भइसकेका छौँ।
एकदमै महत्त्वपूर्ण गुरुबा। र हामी उहाँका सन्तान भइसकेर पनि कतिचोटि उहाँले गर्नुहुने असल कार्यहरूलाई चाहिँ हामीले वास्तवमै भन्ने हो भने बुझ्नै नसकेर एकदम चिन्तित भएर पनि समय बिताइरहेको हुन्थ्यौँ। तर यो वचनले आज साँच्चै नै हामीलाई झकझकाइरहेको छ र अझै हामीलाई बताइदिनुहोस् न, हामी पितामाथि होइन, पिताको वास्तामाथि भरोसा गर्न सुरु गरिसकेपछि चाहिँ उहाँले कुन कुन प्रकारले हाम्रो जीवनमा अब उहाँको आशिषहरू प्रकट गर्न र उहाँको कामहरू प्रकट गर्न सुरु गर्नुहुन्छ?
उहाँको काम आशिषको कुरा सम्बन्धी हामी जाँदाखेरि उहाँको जो निरन्तर गरिने प्रेम हामीमा छ, अघि अविरल प्रेम हामीमा छ। हामीलाई उहाँले एकछिन प्रेम गर्नुभयो फेरि छोडिहाल्नुहुन्छ भन्ने खालको त्यो खालको प्रेम छैन। उहाँको चाहिँ निरन्तर प्रेम छ। जसरी हिब्रूको पुस्तक 13:5 खमा म तिमीहरूलाई कहिले त्याग्ने छुइनँ, कहिले छोड्ने छुइनँ भनिकन परमेश्वरको वचनले त्यहाँ बताएको छ। भने जस्तै उहाँको काम गराई जति पनि हामी देख्दछौँ, प्रभु येशूले नै भन्नुभयो एउटा पापीको बारीमा पनि घाम लाग्छ, धर्मीको बारीमा पनि घाम लाग्छ, पापीको बारीमा पनि पानी पर्छ, धर्मीको बारीमा पनि पानी पर्छ। उहाँको तर्फबाट चाहिँ कोही व्यक्तिलाई पनि उहाँले त्याग्नुहुन्न, छोड्नुहुन्न र उहाँको प्रेम अविरल छ।
उहाँको नत्याग्ने खालको प्रेम छ, नछोड्ने खालको प्रेम छ र उहाँको प्रेम नै उहाँको काम गराइ हो। र यो पहिलो यूहन्नाको पुस्तक 3:1 उहाँको अविरल प्रेम सम्बन्धी चाहिँ यसरी बताएको छ। यो खण्डलाई पनि म पढिदिनेछु। हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलाएका छौँ र साँच्चै हौँ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। उहाँको प्रेमको कारणले गर्दाखेरि नै हामीलाई उहाँले सन्तान बनाउनु भयो, सन्तान हुने हक अधिकार दिनुभयो। यो हामीलाई मात्रै होइन, धरतीमा अहिले यो रेकर्ड गर्दै गर्दाखेरि करिब 8 अरबभन्दा अलिक ज्यादा मानिसहरू बसोबास गरिन्छ र ती मानिसहरूमा हामीले चाहिँ उहाँको प्रेमलाई स्वीकार गऱ्यौँ।
हजुर।
सृष्टिकर्ता परमेश्वर मसीह येशू भइकन धरतीमा आउनुभयो र उहाँ क्रुसमा बलि हुनुभयो भन्ने कुरालाई हामीले स्वीकार गरेकोले गर्दाखेरि हामी उहाँका सन्तान भयौँ भनिकन बाइबलले यहाँ बताएको हो। र उहाँले गर्नुहुने कार्यहरू सम्बन्धी चाहिँ पहिलो कार्य नै उहाँको प्रेम नै हो। प्रेममा नै अरू सबै नै दया, भलाइ, करुणा, वास्ता सबै नै सबै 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 कुराहरू त्यहाँ लुकेर आएको छ। र जसरी बालबच्चाहरूले कहिलेकाहीँ घरमा गल्ती गर्छन्, केही कुराहरू टुटफुट गराउँछन् र भनेको मान्दैनन्, त्यो अवस्थामा पनि म खुट्टा भाँचिदिन्छु भनेर चाहिँ बुवाले आमाले भन्नुभयो भने खुट्टै त भाँच्नुहुन्न। म तँलाई तेरो टाउको फुटाइदिन्छु भन्नुभयो भने टाउकै त फुटाउनुहुन्न। तँलाई तँ आउँदैन आइज भनेर चाहिँ भन्नुभयो भने पनि फेरि त्यो बच्चालाई कति समय देखेन भने खोज्नु जानुहुन्छ भने जस्तै उहाँको त्यो प्रकारको अविरल प्रेमलाई नै उहाँको कार्य मान्नुपर्छ हामीले, हाम्रो जीवनमा गरिदिनु हुने कार्य। र त्यो कार्यहरूमा चाहिँ सबै प्रकारको वास्ताहरू, अघि सुरुवातमा नै मैले भने एउटा त भौतिक वास्ता, खानु लाउनुदेखि लिएर हामीलाई शान्तिको जीवनदेखि लिएर सुरक्षा लगायत सबै कुराहरू दिने कुराहरू भयो भने हाम्रो अनन्तको सुरक्षा, जो अनन्तको जीवन, त्यो पनि उहाँको कार्य नै हो। र कार्य चाहिँ सुरु उहाँको प्रेमबाट भयो। प्रेमबाट नै हामीलाई उहाँले सन्तान पनि बनाउनु भयो। अब प्रेमबाट सन्तान बनाउनको लागि आह्वान त सबैलाई गर्नुभएको छ। अब कतिले हामीले विश्वास गरेर आयौँ, कतिले सुन्दै हुनुहुन्छ, कति आइसक्नु भएको छैन। धरती यही प्रकारले चलिरहेको छ।
आमेन। एकदमै अर्थपूर्ण गुरुबा। र सँगसँगै पिताको वास्तामा हामीले अन्य कुन कुन कुराहरूलाई पनि महसुस गर्न सक्छौँ?
उहाँको वास्तामा हामीले खाने, लाउने, बस्ने आदि इत्यादिको साथसाथै अर्को कुरा चाहिँ सुरक्षा पनि हो।
हजुर।
अब धरती केही समय दुष्ट आत्माको हातमा परेको छ, उहाँको इच्छाले होइन, तर हाम्रो जिजुबुवा र जिजुमुवा आदम र हवा जो सृष्टिको सुरुको मानिसहरूको कारणले गर्दा चाहिँ यो धरती त्यो हालतमा पुगेको हो। पुगेको कारणले गर्दाखेरि धरती केही समय दुष्ट आत्माको हातमा परेको छ र धरती बस्न लायकको ठाउँ छैन। हामी सबैलाई थाहा छ, धरतीमा यहाँ धोका हुन्छ, यहाँ चोरी हुन्छ, यहाँ हत्या भइराखेको छ, यहाँ कसैले कसैको हृदय दुखाइराखेको छ, यी प्रकारको कुराहरू दुष्ट आत्मा मार्फत यी कुराहरू भइ नै राखेको छ।
हजुर।
ती ती कुराहरू भएको कारणले गर्दाखेरि धरती बस्न लायकको ठाउँ छैन। त्यो कारणले गर्दाखेरि उहाँले आफ्नो सन्तानलाई यहीँ धरतीमा हुँदाखेरि पनि उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। हामीले उहाँलाई विश्वास गऱ्यौँ, हामीले अनन्त जीवन पायौँ, तर पनि हामी स्वर्गमा पुगिसकेका छैनौँ। स्वर्गीय स्थानमा हामी हृदयबाट आत्माबाट त पुगिसक्यौँ, तर शरीर अझै पनि हामी यहीँ बाँधिएर यहीँ नै छँदैछौँ। जबसम्म शरीरमा यहीँ बाँधिएर रहन्छौँ तबसम्म हामी यहीँ धरतीमा नै भएको अवस्थामा हामीलाई सङ्कष्टहरू हुन्छ, आपत्ति विपत्तिहरू हुन्छ र रोग बिमार लाग्छ लगायत यी विभिन्न कुराहरू हुन सक्दछ। र रोमीको पुस्तक 8:35-39 यसो भनिएको छ उहाँको सुरक्षा सम्बन्धी। र प्रभुले यूहन्नाको पुस्तक 16:33 पनि भन्नुभयो, धरतीमा हुँदाखेरि सङ्कष्ट चाहिँ हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु। त्यसको अर्थ मैले शैतानको कार्यहरू सबैमाथि मैले विजय गरिसकेको छु भनेर पनि त्यो बताइएको हो। त्यसले गर्दाखेरि रोमीको पुस्तक 8 अध्यायको 35-39 चाहिँ यसरी लेखिएको छ, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुराहरूमा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेता भन्दा पनि अझ बढी भएका छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन।
Amen.
यो यति साह्रो उहाँको सुरक्षा हामीमा छ र यो आत्मिकी सुरक्षा पनि हामीमा छ र भौतिक सुरक्षा पनि हामीमा छ र ख्रीष्टको प्रेमबाट हामीलाई कुनै पनि कुराहरूले अलग गर्न सक्दैन भनिकन यस खण्डमा परमेश्वरको वचनले हामीलाई बताएको, यानि हामीलाई सम्झाएको हो।
Amen.
र मैले आफ्नै जीवनमा पनि कतिवटा भौतिक खतरा पनि झेलेर गएँ। उदाहरणको लागि एकपटक मैले कतिवटा वचनमा पनि भनिसकेको छु, एकपटक एउटा खेतमा हुँदै जाँदाखेरि गोमन साँपसँग आम्ने सामने भयो। अब त्यसमा मेरो आमाले चाहिँ क्यामेरा लिएर जानु जानु भनेर चाहिँ भन्नुभयो। प्रभु येशू आमा मार्फत बोल्नुभयो र मैले यसरी घाँटीमा भिरेर गएको थिएँ। अब त्यो नरुवा भएको खेत थियो, त्यसमा त साँप बसेको देखिनँ, सर्प बसेको देखिनँ। सट्टै जाँदै गर्दाखेरि त्यसले देखेछ, स्वाट्टै उठेर स्याक गरेर चाहिँ उसले मलाई डस्न लाग्दाखेरि मैले यसो देखे पछाडि यसरी नरुवा समातेर त्यसलाई पनि हान्ने जस्तो गर्दाखेरि यो क्यामेरा चाहिँ झोलुङ्गो जस्तो यानि पिङ जस्तो भएर यता र उता गर्दाखेरि त्यसले पनि त्यो क्यामेराको अगाडिको जो केस थियो, त्यसको खोल थियो, त्यो चाहिँ गोमन साँपकै जस्तो ऊ थियो कि टाउको जस्तो चाहिँ आकारको थियो। अनि त्यो उता उता जाँदाखेरि त गोमन साँपै जस्तो देखेछ। अब उहाँ सृष्टिकर्ता परमेश्वरको वास्ता कस्तो, ठ्याक्कै त्यही जस्तो पारिदिनु भएर उहाँको भविष्य देख्ने आँखाले म त्यो बाटो भएर जान्छु, साँपसँग मेरो जम्का भेट हुन्छ र त्यसले चाहिँ मलाई डस्नेछ भन्ने कुरा उहाँलाई थाहा भइसकेको थियो। र आमा मार्फत उहाँले बोल्नुभयो, मैले बोकेर गएँ। अब त्यहाँ भेट भएपछि यसरी उ गर्दाखेरि त्यसले चाहिँ यो क्यामेरालाई चाहिँ सर्पै जस्तो देखेर त्यो एक डेढ मिनटभन्दा ज्यादा उभिन सक्दैन रहेछ, खडा हुन सक्दैन रहेछ। त्यो पछि बुङ्गे ऊ लड्यो। र त्यो प्रकारले पनि प्रभुले मलाई बचाउनु भयो, सुरक्षा दिनुभयो। त्यो चाहिँ भौतिक सुरक्षा थियो। र जिन्दगीमा अरू विभिन्न प्रकारको कष्टहरू, आपत्ति विपत्तिहरू भएर म गएँ। जसरी अघि रोमीको पुस्तक 8:35 हामीले पढ्दै जाँदाखेरि कुनै पनि कुराले ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन भन्ने जस्तै यी विभिन्न विभिन्न प्रकारका कुराहरू आए, अनिकाल आयो, बिमार आयो, लगायत परिवारको फुट आयो, लगायत यी विभिन्न विभिन्न प्रकारका कुराहरू भएर म जाँदाखेरि पनि त्यहाँ खासमा ती कुनै पनि कुराले ख्रीष्टको प्रेमदेखि मलाई अलग गर्न सकेन। त्यसले गर्दाखेरि उहाँको वास्ता सम्बन्धी चाहिँ उहाँको सुरक्षा हामीलाई यो प्रकारको छ। यदि हामीले गहिराइमा बुझ्यौँ भने, हेऱ्यौँ भने उहाँको वास्ता त्यो प्रकारको छ र कुनै पनि कुराले मलाई खतम पार्न सकेन र उहाँको अविरल प्रेम, अविरल वास्ताले मलाई सुरक्षा दिएर नै गइराख्यो। र यो मेरो मात्रै कुरा होइन, उहाँमा भरोसा राख्ने सबैको लागि त्यही नै प्रकारको अविरल सुरक्षा, अविरल वास्ता छ। तर दुष्टात्माले चाहिँ लगातार परमेश्वरको छोराछोरीहरूलाई हाम्रो दिमागमा, दिमाग चाहिँ त्यसको फुटबल ग्राउन्ड भन्छ नि त, अङ्ग्रेजीमा त्यही छ, फुटबल ग्राउन्ड भन्छ। त्यसमा चाहिँ मलाई खतरनाक रोग लाग्ला, मलाई यस्तो आपत्ति विपत्ति आउला, म अब खत्तम भएर जाउँला, म यो होला त्यो होला भनेर चाहिँ त्यो प्रकारको डरहरू त्यसले ल्याइरहन्छ। तर हामी प्रभुका छोराछोरीहरूले सम्झिनु पर्ने कुराहरू चाहिँ यो छ कि उहाँले हामीलाई कहिल्यै त्याग्नुहुने छैन, उहाँले हामीलाई कहिल्यै छोड्नुहुने छैन।
अब हामी प्रभुमा आइसकेर पनि हामीले पाप गऱ्यौँ भने हामीले पो छोडेको हो, उहाँले छोड्नु भएको होइन। र तर उहाँको तर्फबाट त कहिल्यै उहाँले छोड्नुहुने छैन, कहिल्यै उहाँले हामीलाई त्याग्नुहुने छैन। र उहाँको वास्ता त्यही प्रकारको छ र उहाँले हामीलाई चाहिँ निमन्त्रणा दिइराख्नु भएको छ, ममा भरोसा गर। र सारा हाम्रो सुर्ता, फिक्री, एङ्जाइटी लगायत सबै कुराहरू उहाँमा नै राखिदियो भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। मत्तीको पुस्तक 11:28 पनि ए लादिएका र थाकिएका हो, म भएकोमा आओ र विश्राम लिऊ भनेर पनि उहाँले त्यसरी भन्नुभएको छ। र उहाँले हामीलाई त्यो निमन्त्रणा दिनुभएको छ। र त्यो निमन्त्रणाको विषयमा चाहिँ पहिलो पत्रुसको पुस्तक 5:7 पनि म पढिदिन्छु। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर चाहिँ यस खण्डमा उहाँमा भरोसा गर्नेहरू, उहाँलाई ग्रहण गरेर उहाँमा विश्वास गर्नेहरूलाई यो आह्वान परमेश्वरको वचनले गरेको छ कि हाम्रो सारा फिक्री अब उहाँलाई नै सुम्पिदिनु भनेर चाहिँ उहाँले भन्नुभएको छ।
आमेन।
त्यसले गर्दाखेरि हामीलाई नसुर्ताउनु, फिक्री नगर्नु भनेर बाइबलमा त एकदम टाइम टाइममा यो दोहोरिएको छ। फिलिपी 4:4 प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर भनेर चाहिँ त्यसरी भनिएको छ।
आमेन।
त्यस कारणले गर्दा प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने मानिसहरूले म ख्रिस्टमा को हुँ भनेर चाहिँ त्यो बुझेको हुनुपर्छ। धर्म मानेको जस्तो मात्रै होइन, हाम्रो त यो त सम्बन्ध हो, धर्म होइन, यो त परमेश्वरसँगको सम्बन्ध हो।
हजुर।
यो त त्यहाँ दास दासी आदि इत्यादि घरमा काम गर्न बसेको मान्छेहरू होइन, यो त छोराछोरीको कुराहरू हो। ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेपछि हामी उहाँको परिवारमा प्रवेश गरिसकेको कुरा हो। त्यसले गर्दाखेरि अब मेरो चाहिँ प्रभु हुनुहुन्छ, जस्तो जस्तो कुराहरू आइपर्छ मेरो चाहिँ प्रभु हुनुहुन्छ, मेरो चाहिँ पिता नै स्वर्गीय पिता हुनुहुन्छ, मेरो पिता नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भने म अब के देखि डराउँ भनेर हामीले जिन्दगी चाहिँ यो प्रकारले लिएर जानुपर्छ।
आमेन। आमेन।
र उहाँको वास्ता अटुट छ र उहाँको प्रेम अटुट छ।
आमेन।
उहाँले तपाईँलाई कहिले त्याग्नुहुने छैन, कहिल्यै छोड्नुहुने छैन भनेर चाहिँ बाइबलमा धेरैचोटि त्यसरी दोहोऱ्याइएको छ। र यशैयाको पुस्तकमा पानीबाट भएर जाँदा म तिमीहरूको साथमा हुनेछु, आगोबाट भएर जाँदा म तिमीहरूको साथमा हुनेछु भनेर चाहिँ त्यो भन्नुभएको छ। तपाईँ र मैले त्यो महसुस पनि गरेका छौँ।
आमेन, आमेन। एकदमै अर्थपूर्ण गुरुबा। र आज साँच्चै नै हामीले पिताको वास्ताको विषयमा यति असल वचन सुनेको छौँ र हामी फेरि पनि आत्मिक रूपमा उत्साहित भएको छौँ र धन्यवादी पनि छौँ कि पिताले हामीलाई कति साह्रो वास्ता गर्नुभएको रहेछ र निरन्तर गर्नुहुने रहेछ। र अझै हामी यो वचनलाई अगाडि बढाउन चाहन्थ्यौँ, तर अब चाहिँ भने हामी बिस्तारै बिस्तारै कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ र यहाँलाई धेरै धेरै धन्यवाद यो आशिषमय वचनको लागि। र हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ कार्यक्रम र वचन सुनेर साथ दिनुभएको लागि। र अर्को श्रृङ्खलामा फेरि पनि यसरी नै भेट्ने आशाका साथ अहिलेलाई भने कार्यक्रम जीवनको रोटीबाट हामी द्वय बिदा हुन चाहन्छौँ। जय मसीह।
जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।